रिसाउँदै कराउँदै झगडा गर्दै गर्दै अब चाहिँ हामी
चितवनबाट भुजुङतर्फको हाम्रो यात्रा।
अर्चलधारामा पानी खाँदैछौँ, तर बुढी रुन लागिन्। के भयो अरे बुढी?
एक्सिडेन्ट भयो।
एक्सिडेन्ट भयो हाम्रो, चोट लाग्यो बुढीलाई। मलाई त खासै छैन।
म घाइते छु।
देखाइदेऊ त। अर्को घुँडामा पनि त्यस्तै छ, दुइटै घुँडामा त्यस्तै भएको छ। ल लमजुङ प्रवेश गरियो, लमजुङ भ्रमण वर्ष लेखेको छ, लमजुङ प्रवेशद्वार। यहाँबाट हामी अब लमजुङ इन्ट्री गरियो, लमजुङभित्र आइयो। बेसी सहर नगरपालिकामा हार्दिक स्वागत गर्दछौँ। ल बेसी सहर प्रवेश गरियो। लमजुङको हिलोमा लड्दै र पढ्दै, यहाँको हिलोमा चिप्लेटी खेल्दै हामी बेसी सहर आयौँ।
लमजुङ पुगेर सेवा मोडल हस्पिटलमा उपचार गराउन भनेर गइयो। क्लिनिक भन्ठानेर गएको, साह्रै महँगो लिने हस्पिटल रहेछ यो।
Restaurant and events. ल
Finally we are at Baranda restaurant for dinner.
ल खाना खानलाई आइयो। बाटो छोड है, बाटो छोड, बाटो छोड। श्रीवल्ली। ल खुलेन चाबी, खुल्यो।
खुल्यो सही कहाँ हुआ है?
अब पावरको लागि यहाँ हाल्नु पर्यो, बल्ल बत्ती बल्यो। सही हो।
So good morning from Besisahar. आज चाहिँ हामी
बिहान ठिकै ठिकै टाइममा बेसी सहरमा उठेर अब खानासाना खाएर एकछिनमा हामी यहाँबाट जान्छौँ भुजुङ।
वाउ, बेसी सहर बजार।
ऐसे लुकोपा हे माया डोलानी माछी।
धकेल्न च्याङ्रा बजार, च्याङ्रा बजार लमजुङको घले गाउँमा,
वाह। खाऊ खाऊ खाऊ, मिठो छ।
लोकल खसी।
लोकल खसी तान्छु म
तान तान
जुन
पनि
भएन तिमीलाई चाहिँ
हामी अहिले खान जाँदैछौँ।
खान्छु नि।
वा मिठो गुलियो हो भाइ। सो यहाँनिर चाहिँ च्याङ्रा बजार हो कि भेडा बजार हो? अनि पानी पनि परेको थियो, त्यही भएर हामी चाहिँ यी पुरै रेनकोट लगाएर हिँडिरहेछौँ।
के
ए यसरी कुहिरोको कुहिरो पनि हिँडिरहेछ अनि हामी पनि हिँडिरहेछौँ कुन फास्ट रेसमा भनेर।
स्मार्ट भिलेज घलेगाउँ।
घले गाउँ लमजुङ,
ल घलेगाउँ आइपुग्यौँ। This is Ghalegaun. यहाँ 1.5 घन्टै लाग्यो।
यो चाहिँ घले गाउँ। अब हामी घले गाउँ छोडेर आज बस्नको लागि चाहिँ हामी भुजुङ जाँदैछौँ। घले गाउँ चाहिँ भोलि आएर हामी अलि डिटेलमा घुम्छौँ, होइन म्याम?
हो।
ए
आमाले त 1.5 घन्टा भन्नुभयो त।
यस्तो बाटो छ अरे। अब कसैले आधी घन्टा भन्नुहुन्छ, कसैले 1.5 घन्टा भन्नुहुन्छ। होपफुली हामी चाहिँ 1 घन्टामा पुग्छौँ होला।
त्यो सम्पर्क समेत एभरेजमा।
ल यस्तै बाटो रहेछ, योभन्दा नराम्रो चाहिँ नआओस् होइन।
त्यही त।
घले गाउँबाट चाहिँ हामी भुजुङ जान लाग्यो, भुजुङै जाम यहाँ आइसकेपछि भनेर। बाटो चाहिँ यस्तो बबालै रहेछ। ओ स्कुटर चिप्लेर पुरै आम धकाल्न
आऊ छोला
स्कुटर चिप्लिसक्यो।
बन्द गर कि।
बाटो चाहिँ खत्तमै रहेछ यहाँनिर चाहिँ, पुरै चिप्लो, सकेन स्कुटीले तान्न, धकाल्नु पर्यो। अनि ऊ जाँदै हुनुहुन्छ अगाडि अगाडि, म चाहिँ हिँड्दैछु रेनकोट लगाएर पानी पानीमा। यस्तो रहेछ भुजुङ, यस्तो रहेछ भुजुङ जाने बाटो। बाटैमा खोला हिँड्यो, यहाँ खोलामा म खुट्टा धुन्छु अघिको हल्का हिलो हल्का हल्का भए पनि गयो होला।
अब चाहिँ गएर म बसेँ छ नि।
ल बस बस, छिटो बस। यो भुजुङ गाउँ जान लागेको के हो यो बिजोग? बाटै देखिँदैन। ल अब अगाडि खाल्टो छ कि बाटो छ कि केही थाहा पत्ता छैन। पछाडि अगाडि दायाँ बायाँ देखाउ त। फर्किने हो कि पो भयो? फर्किन नि सकिन्छ, सबै त्यही होइन, बिजोगै भयो त यार। राति राति यो भुजुङ गाउँमा पुगियो, तर यो सिन चाहिँ वास्तवमा एक्चुअलमा दिउँसोको हो है। मैले एडिट गरेर राति बनाएको, तर हामी पुगेको चाहिँ राति नै हो। गुड मर्निङ फ्रम भुजुङ गाउँ। यो हाम्रो भुजुङ गाउँ, लमजुङको घले गाउँ पछिको गाउँ। यहाँबाट भ्यू हेर्नुहोस्। नेपालको माउन्टेन चाहिँ यस्तै छ, क्लियर छैन, पुरै तुयालो कुहिरो जस्तो, तर गाउँको भ्यू चाहिँ बबाल।
गुड मर्निङ फ्रम भुजुङ। अब चाहिँ हामी बिहानको नास्ता गर्दैछौँ।
ब्रेकफास्टको लागि चाहिँ कोदोको सेल।
हाम्रो सेल बनिसक्यो, अब चिया बन्दैछ, आन्टीले बनाउँदै हुनुहुन्छ। अनि खानाको लागि यता
म रेडी, होमस्टे नम्बर
म पनि
रेडी। होमस्टे नम्बर कति रे?
27 होइन?
27।
अब रेडी भयो ब्रेकफास्ट, होइन त?
एकदम। भुजुङको होमस्टेहरू एरिया बाटोमा हिँड्दैछौँ। घरै पछि यस्तो, टोलै पछि यस्तो छुट्टा छुट्टै होमस्टेहरू छन् यहाँ। हामी यहीँ बाटो बाटो हिँडिरहेछौँ, हेर्दै निहाल्दै यो ठाउँको अवलोकन गर्दै। दाइले हामीलाई घुमाइदिँदै हुनुहुन्छ,
एकदम हेल्पफुल दाई हुनुहुन्छ।
गम्बे दाई एकदम हेल्पफुल दाई, फुटबलमा खतरा खेलाडी। यहाँ आउनुभयो भने सबैले उहाँलाई सम्पर्क गर्नुहोला, म नम्बर पनि राखिदिन्छु त्यहीँ।
हामी डुल्दैछौँ भुजुङ गाउँमा। कस्तो राम्रो गाउँ क्या, एउटा घर छ अनि फेरि त्यसको तल अर्को घर जस्तो, घर नै घर। अनि यहाँ चाहिँ स्पेसै खाली नभएको जस्तो, अनि टक्क यस्तो सानो सानो गल्ली बिच बिचमा हिँड्ने रमाइलो रहेछ। यहाँ चाहिँ कस्तो टाइपिकल चिजहरू, यी मकै राख्नको लागि यस्तो गोलो गोलो रहेछ। बाटो त यी यस्तो छ। आमा नमस्ते, सन्चै हुनुहुन्छ नि? गाउँ नै गाउँ, घर नै घर।
तिम्रो माया शीतल जुन झै। Welcome to Bhujung village. कार्यक्रम हुन्छ, नाच गान पनि हुन्छ राम्रो। माथि यस्तो बस्ने स्टेज सही रहेछ। नुन पिस्दै गर्नु माखा यहाँ भैँसीलाई।
के रहेछ?
भुजुङ म्युजियम टिकट, गुरुङ सङ्ग्रहालय भुजुङ लमजुङ। ल लमजुङको म्युजियम हेर्न जान लाग्यो।
के कुट्नु भयो?
नुन कुट्दैछु, हात हाल्नु है अहिले फेरि।
खु भन्दो रहेछ, स्याखु भन्छ होला।
गाउँपालिकाले जितेको हेर न।
मिस्टर मिस्टर।
के हो यो?
सारङ्गी।
सारङ्गी कस्तो खाले है?
अब अनुहार जस्तो है। सारङ्गी रोयो करो। वाह, फुटबल हजुर खेल्नु भएको थियो क्या यो जित्दा?
दाइ त पहिलाको खुङ्खार खेलाडी हो।
यो चाहिँ भेडाको सिङ।
भेडाको?
यो चाहिँ खसीको।
खसीको।
यो चाहिँ मृग।
ए हो, यो दुई तिनटै मृग होला नि।
यो चाहिँ साँडे।
साँडेको।
यो चाहिँ
खसीको टाउको हो क्या?
यासा गुम्बा हो यो?
बाख्राको होला हजुर।
ए, यस्तो पो हुने रहेछ है यार्सा गुम्बा।
वन लसुन।
हिजो कुरा भएको थियो नि हामी गाडीमा हुँदा है।
अलैँची।
अलैँची।
अलैँची त घरतिर नि हुन्छ। शिलाजित।
त्यो पनि मैले सुनेको।
सतुवा।
टिमुर, सिलटिमुर। यो त के हो, महको हो क्या हो? महको। माथि पनि जानु मिल्ने?
जाने हो।
ग्रुपमै।
अँ, चटक। म त भिडियो बनाइरहेको छु।
चिटिक्कै बनाइयो बोकेर।
एउटा फोटो पनि खिच्दिनु न।
स्याउ पनि छ फेरि माथि।
फोटो पनि खिचिदिनु न एउटा। अनि म यो डोको राख्छु अनि स्याफु बोक्छु।
के बोक्छु?
स्याफु।
के हो स्याखु भने?
ओ माथि गाउँ।
त्यसलाई स्याखु भन्छ?
कहिले आउनु त?
यहाँको पहिलाको यसलाई के भन्छ? यो मादल त होइन होला।
थौदो।
थम्दु।
त्यो मान्छे मर्दाखेरि आगो।
ए, मान्छे मर्दा बजाउने हो। ल, यहाँ माथिबाट घुमेर अब झर्दै झर्दै जान्छौँ।
अब हेर्नुपर्ने ठाउँ रेस्टुरेन्टमा भाग्ने।
ए दाइले यहाँ सजाइदिँदै हुनुहुन्छ बहिनीलाई च्याट्ट लाएर।
ए।
है।
मेरो नमस्ते।
ल, घुम्ने गरेर घुमेर सकियो। अब यहाँबाट जाँदैछौँ बाहिर जाउँदै।
त्यो त के बनाउने?
डोको बनाउनु भएको होइन त बुवा?
हजुर।
म्या।
हाम्रोतिर बाँसमा राखेर राख्छौँ। यहाँ चाहिँ बेलुका राखेको छ पुरै। एउटा भन्दा
ल ल ल। ल, शुभ यात्रा है।
हस्।
धन्यवाद। ल,
हेलो।
यस्तो दामी भ्यू यो हाम्रो गाउँ। ल, गाउँको भ्यू यही हो। चट्ट माथिबाट गाउँ कस्तो देखिन्छ हेरौँ। ल, चिया बगानमा ए बुढी।
मेरो फर्स्ट एक्सपिरियन्स हो नि चियाको बगानमा। ए, त्यहाँ ऐसेलु रहेछ। त्यता हेर्नु एकचोटि।
मनैमा माया पलायो। ल भयो, यो भयो ऐसेलुको बोट हे माया बोल न।
छैन केही खोट।
कति ऐसेलु हो ऐसेलु अँगाल्दै यो जीवन बिताउँछु।
रोक्न होला। ल खानु।
के गर्नु बाँकी लौ कान्छु। चियाको बोटैमा चियाबारीमा हो, चियाबारीमा चियाबारीमा ऐसेलु खाँदैछिन् मेरो बुढी।
Thank you.
ऊ गएर ऐसेलु टिपेर लिएर आइन्, चियाबारीमा बसेर खाँदैछिन्। ल खोला खै अलि उता सारा अझै।
ल अब चाहिँ हामी हाम्रो स्कुटर राखेको ठाउँमा आइपुग्यौँ। हामीले चाहिँ यहाँनिर एउटा बुवाहरूको घरमा स्कुटर राखेर छोडेको थियौँ, त्यहाँभन्दा तल लान नमिल्दो रहेछ र अब हामी यहाँबाट लाग्छौँ घले गाउँतर्फ। अहिले चाहिँ 10 जति बज्यो। अब जान्छौँ हामी घले गाउँ। बेब हेलो।
हेलो।
सो हामी अब निस्किँदैछौँ भुजुङ गाउँबाट। पिङ्क गुराँस, अनि यता चाहिँ रेड गुराँस, गुराँसै गुराँसको बगान। गुराँसै बनैमा मेरो।
यो बाटोभरि गुराँस।